उसले नि चक्कु हतियार उठायो, हतियार उठाएर खुट्टामा हान्यो। त्यहाँबाट मैले पनि त्यो हतियार खोसेर काटिदिएँ।
उसले भनेपछि उसको सबै कहानी हामीले त्यसै उसको लोकेसनदेखि लिएर उसका कुराकानी गरेको कुराहरू सबै हाम्रो अन्य चाहिँ अनुसन्धानको सबै कुराले चाहिँ उसलाई चाहिँ पुष्टि गरिसकेको छ।
मैले रिस जस्तो रिस मनमा खबर राखेको थिएँ, त्यही भएर मैले हानिदिएको सर।
ज्यान सम्बन्धी कर्तव्य ज्यानमा मुद्दा दर्ता हुन्छ र सोही अनुसार उसको चाहिँ कारवाही हुन्छ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोडिङ नेपालमा। म सुशान्त मगर। विशेष गरी लोडिङ नेपालमा देशमा घट्ने घटना र गतिविधिको बारेमा म भिडियो सामग्री लिएर प्रस्तुत हुने गर्छु र आज पनि म फरक किसिमको एउटा भिडियो सामग्री लिएर प्रस्तुत भइरहेको छु, जुन गैराती मात्रै पोखराको लेक साइडमा एकजना 14 वर्षीय बालकको हत्या भयो र हत्या भएसँगै कास्की प्रहरीको सिङ्गो टोलीले उक्त हत्या गर्ने हत्यारालाई अन्ततः समाइसकेको छ, उसलाई पक्राउ गरेर पनि सार्वजनिक गरिसकेको छ र हत्यारा बेनी काले भनिने कुमार गर्बुजाले आफूले हत्या गरेको पनि स्वीकार गरिसकेका छन्। र आजको यो भिडियोमा कास्की प्रहरी प्रमुख ओम राणा मगर र हत्यामा संलग्न हत्यारा बेनी कालेले के भने यो विषयमा आजको भिडियो यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु।
त्यहाँबाट उसले नि चक्कु हतियार उठायो, हतियार उठाएर खुट्टामा हान्यो। त्यहाँबाट मैले पनि त्यो हतियार खोसेर काटिदिएँ। यस्तो डल्ले अनि त्यो मेरो गर्लफ्रेन्ड थियो, त्यो चाहिँ अब लेक साइड मलाई भेट्न गएर रहेछ एक दिनको लागि। जाँदाखेरि अब त्यो रक्सी खाएर आएर यस्तो मेरो बुढी हो, मैले बिहा गर्ने हो त्यसलाई भनेर यताउति गर्ने रहेछ होइन। मैले केही नबोलिकन बसेको थिएँ। मैले रिस जस्तो रिस मनमा खबर राखेको थिएँ, त्यही भएर मैले हानिदिएको सर।
सचिन सिन्जाली कै आफ्नै साथी कुमार गर्बुजाले चाहिँ को बिचमा झगडा भयो। झगडा भएपछि पहिला चाहिँ सुजन सिन्जालीले कुमार गर्बुजालाई चाहिँ चक्कुले आक्रमण गर्यो। त्यो आक्रमण गरेपछि तत्कालै फेरि कुमारले उसलाई समातेर नियन्त्रणमा लिएर त्यही चक्कुद्वारा फेरि उसलाई नियन्त्रण लिएर उसको घाँटीमा चाहिँ चक्कुले काटेर हत्या गरी भागेको चाहिँ घटना देखिएको छ। र तत्काल त्यो घटनाको जानकारी प्रहरीलाई हुँदा बित्तिकै कन्ट्रोलमा खबर आयो। कन्ट्रोल आउँदा बित्तिकै मैले जिल्ला प्रहरी कार्यालयको टोली र वडा प्रहरी कार्यालय बैदाङको टोलीलाई पठाएर तत्काल चाहिँ घटनालाई सुरक्षित राखेर र घटनामा संलग्न व्यक्तिलाई तुरन्त चाहिँ पक्राउ गर्न हामीले मातहतका सबै अन्य युनिटलाई पनि परिचालन गरेर अपराधीलाई चाहिँ हामीले समयमा चाहिँ पक्राउ गरी नियन्त्रणमा लिएर अनुसन्धान कार्य चाहिँ भइरहेको छ। एउटा त उनीहरू अब अलिकति
नम्बर खुलेको छैन। 150 वा 180
रक्सीहरू खाएको अवस्था देखाएको छ होइन, बियर खाने, अब छ्याङ पनि खाएको देखिएको छ।
मोटा हरियो वा हरियो कालो कलरको मोटा जसको चाहिँ राइट साइड दाहिनेपट्टिको ग्लास खुलेको भन्नुभएको छ।
र अब अलिकति यो सडकमा हिँड्ने माग्ने खालको बच्चाहरू कता कता सडकमा हिँड्ने बालबालिकासँग आबद्ध भइसकेपछि अब डेन्ड्राइटहरू सुँघ्ने, लागु औषध चिजहरू पाए पनि खाने त्यो देखिएको छ।
यो मोटाले एउटा कोही टक्कर दिएर किलो चक्का आउँदैन।
र त्यो खाइसकेपछि बिचमा एउटा काल्पनिक नाम, एउटा अब सुनिता गुरुङ नाम एउटा काल्पनिक नाम गरेको एकजना उसँग उनीहरूको चाहिँ अब साथी अथवा मन पराएको केटी चाहिँ देखिया छ, जुन कुमार गर्बुजाको चाहिँ उसलाई अब उसको सुरुमा उनीसँग नजिक भएको एउटा चाहिँ साथी गर्लफ्रेन्ड देखिया छ।
चालकलाई हेर्नुहोस् न, चालक चाहिँ नियन्त्रण लिएर वा नम्बर खुलेको छैन। हरियो कालो कलरको दाहिनेको ग्लास फुटेको भन्नुभएको छ। सम्झाएको मोटरसाइकल आयो भने चालक नियन्त्रण लिएर काट्दै
र पछि चाहिँ त्यो कुरा फेरि सुजन सिन्जालीले
माइन्डमा पाउनु हो।
ले उसलाई मन पराएर बिहा गर्ने कुराहरू त्यहाँ आइसकेपछि त्यो कुराको अलिकति त्यो खाएको बेला र त्यो कुरा आउँदाखेरि चाहिँ काले भन्ने अब बेनी काले भन्ने कुमार गर्बुजाले त्यसलाई अलिक सिधै लिएर अनि त्यो झगडा सुरु भयो।
अन्ठानब्बे 41 8133। 98 41 8133। हेलो,
झगडा सुरु भइसकेपछि सुरुमा चाहिँ भनौँ न सिजनले सिनारीले चाहिँ आक्रमण गर्यो, पछि चाहिँ कुमार गर्बुजाले उसलाई चाहिँ आक्रमण गरेर त्यो घटना घटाएको चाहिँ देखिन्छ।
ए सिटी स्क्यान
घटनास्थल छ नि, घटनास्थललाई त्यहाँको रहेको सिसी क्यामेराले कभरेज गरेको छ र त्यो हेर्दाखेरि तपाईँको 12 बजे र 8 मिनट जाँदादेखि 12 बजे 46 मिनटको बिचमा चाहिँ तपाईँको घटना भएको छ। त्यो चाहिँ क्यामेरा जाँदाखेरि उनीहरू चारजना त गएको देखिएको छ, त त्यो क्यामेरा फेरि उनी तिनजना मात्रै देखिएको छ, एकजना त्यहाँ मिसिङ भएको देखिएको छ र उनीहरू प्रष्ट त्यो मान्छे हो, तिनीहरू गएको मान्छे प्रष्ट देखेको कारणले गर्दा एकजना मिसिङ भयो, त्यहाँ घटना घट्यो। र एउटा त्यसै पनि हामीले त्यो मान्छे नै कन्फर्म भन्ने एउटा हाम्रो चाहिँ एउटा इभिडेन्ट प्रमाण त्यसले नै पुष्टि गर्यो। पुनः फेरि त्यो मारिसकेर त्यो त्यहाँबाट फेरि चक्कु लिएर चाहिँ यता तपाईँको चाहिँ पृथ्वी चोक आएर फेरि फर्केर गएर चाहिँ तपाईँको भित्र एकछिन पसेर ऊ आफूले एक्लै गएर त्यो चाहिँ उसले मरेको मरेन या कस्तो अवस्था भनेर चाहिँ भेरिफाई गर्न भित्र पसेर फेरि तुरुन्तै त्यहाँबाट फेरि बाहिर निस्केको अवस्था छ। भनेपछि सिसी क्यामेराको फुटेजबाट यही नै भनौँ न व्यक्ति अभियुक्त यही नै हो भन्ने कुरो त्यहाँबाट त्यो एकदम राम्रो प्रमाण चाहिँ हामीले चाहिँ त्योबाट पनि हामीलाई चाहिँ प्रष्ट भनौँ न प्रमाण यथेष्ट मात्रामा प्राप्त भएको छ। मान्छे हामीले लगभग उसलाई चाहिँ 5-6 घन्टामा हामीले चाहिँ नियन्त्रणमा चाहिँ लिएर पक्राउ गर्छ। उसले एकदम 100% उसको सबै कहानी हामीले त्यसै उसको लोकेसनदेखि लिएर उसका कुराकानी गरेको कुराहरू सबै हाम्रो अन्य चाहिँ अनुसन्धानको सबै कुराले चाहिँ उसलाई चाहिँ पुष्टि गरिसकेको छ। ज्यान सम्बन्धी
त्यो भएको अलि चार्ज आएको जस्तो छ।
कर्तव्य ज्यानमा मात्रै दर्ता हुन्छ र सोही अनुसार उसको चाहिँ कारवाही हुन्छ।